माया त माया हो रोशनी, एकतर्फी होस् या दुईतर्फी होस्।
के छ तपाईहरूको हल्लीचल्ली?
दैवले पर्दा उठायो दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ।
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त यो च्यानलमा व्यस्त छु हैन, युट्युबमा, त्यही नै हो।
हजुर हजुर, युट्युब पनि हजुरले पनि सञ्चालन गर्नुहुन्छ एकदम।
हजुर एकदम।
अनि तपाईँले त एकदमै बिराज भट्टको होइन क्यारिकेचर पनि गर्नुहुन्छ, डुप्लिकेट भनेर तपाईँलाई चिन्छ नि, बिराज भट्टको डुप्लिकेट भनेर।
डुप्लिकेट भन्दा पनि ज्यान त छैन, अब भोइसमा चाहिँ भन्नुहुन्छ, त्यही नै।
हजुर, भोइसमा छ है।
हजुर हजुर
अनि गीतहरू पनि राम्रो राम्रो गाउनुहुन्छ, एकदमै आवाजको स्वरको धनी पनि हुनुहुन्छ।
हजुर। सुरुमा चाहिँ गीत हो मेरो, सुरुवाती चरणमा चाहिँ, पछि पछि अब यो नसा चढ्दै गएको अरू चाहिँ
हजुर हजुर। ए, तपाईँ पहिला पहिला कति वर्षदेखि गीत गाउन सुरु गर्नुभयो?
गीत त अब म जबदेखि थाहा पाउने भएँ त्यो अवस्थादेखि नै हो।
हजुर, तपाईँले सुरुमा गाएको गीत कुन हो हजुर?
सुरुमा त मैले ठ्याक्कै याद त भएन, तर पुरानै थियो।
हजुर हजुर।
नारायण रायमाझीका पनि केही गाउँथेँ, तर जे होस् पुरानै गीत गाउँथेँ।
ए हजुर, तपाईँलाई नयाँ गीत मनपर्छ कि पुराना कलाकारको गीत मनपर्छ?
पुराना नयाँ सबै।
ए, यति बेला हामी तपाईँको पुरानो हुन्छ नि, पुरानो कलाकारले गाउनुभएको एउटा गीत सुन्छौँ।
हजुर हुन्छ, म नमुसे आमा भन्ने गाउँछु है, कृष्ण भक्त राईले गाउनु।
ए ल हस्।
झुल्दा बहिनी आउनेछिन्, दहिलाको तस्बिर छातीमा टाँसी आँसु बगाउनेछिन्। नझारे आमा, नझारे आमा, आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
एकदमै मिठो आवाजको धनी हुनुहुन्छ तपाईँ। अनि यो गीत गाउनु लागेको कति वर्ष भयो? सानैमा गाउन सुरु गरेँ भन्नुभयो है, कति कक्षामा पढ्दाखेरि तपाईँले सुरु गर्नुभयो?
हजुर। अब एक दुई कक्षादेखि नै थियो गाउने त।
हजुर हजुर
अब सुरुमा अब पहिले त अब यस्तो मेमोरीमा पनि गीत नहुने, टेपमा क्यासेटमा सुनेर त्यसरी नै गाउने गर्थेँ।
हजुर हजुर। तपाईँले गीत गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ, फिल्मको गीत, कुन कुन विधाको गीत गाउनुहुन्छ?
एकदम लोकगीत अनि लोकपपहरू होइन, ऱ्याप मात्रै गाउँदिनँ, नत्र प्रायः गाउँछु, हिन्दी पनि गाउँछु।
हजुर हजुर, हिन्दी पनि गाउनुहुन्छ।
हजुर।
एकदमै तपाईँलाई सबैभन्दा मनपर्ने गीत हुन्छ नि, कुन प्याटर्नको गीत मनपर्छ, कुन विधाको?
मलाई चाहिँ लोक। हजुर हजुर
लोकगीत मनपर्छ है। नेपाली लोकगीत क्षेत्रमा तपाईँ चान्स पाएपछि अगाडि बढ्ने कोसिसमा पनि हुनुहुन्छ।
एकदम। हजुर
एकदमै तपाईँको यो चिजहरू सफलताको ले शिखर चुमोस् है, यो भन्छौँ।
हजुर
अनि क्यारिकेचर पनि एकदम राम्रो गर्नुहुन्छ भन्ने कुरा पनि सुनेछौँ हामीले।
हजुर हजुर। क्यारिकेचर पनि जे होस् गर्छु।
अनि त्यसो चलेका कलाकारहरूको गर्न सक्नुहुन्छ?
चलेका अब अहिले नयाँ यो नयाँ पुस्ताका कलाकारहरू खास त्यस्तो एक्टिङहरू उहाँहरूको हेर्दैन होइन, त्यस्तो दम पनि हुँदैन उहाँहरूको एक्टिङमा।
हजुर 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 हजुर।
र अब अरूले त मन पराउनुहुन्छ, तर मलाई चाहिँ पुराना कलाकार मनपर्ने भएको हुनाले।
एकदम आजभोलि तपाईँलाई चाहिँ नयाँ कलाकारको कुनै पनि एक्टिङहरू त्यति मन पर्दैन?
हजुर त्यस्तो हजुर मन त पर्छ अब, तर त्यस्तो एकदम आफूले चाहिँ गर्न सक्ने मैले त्यो कण्ठ गरेको छैन।
हजुर। ए, पुरानो कलाकार हुन्छ नि, पुरानो चलेका कुनै कलाकारहरू हुनुहुन्छ होइन, कमेडी कलाकारको त्यहाँको क्यारिकेचर गर्न सक्नुहुनेछ?
हजुर हजुर, कमेडी चाहिँ गर्छु फेरि। हजुर
कसको यहाँलाई कसको एकदमै राम्रो तरिकाले हुन्छ नि, आउनु त सबैको आउँछ होला होइन, एकदमै राम्रो।
हजुर। त्यो राम्रो चाहिँ पाँडे अर्जुन घिमिरेको आउँछ।
हजुर, पाँडेको सर अलिकति सुनौँ न।
हुन्छ।
मेरिया मैनी, के छ तपाईहरूको हल्लीचल्ली? आज वास्तवमा भन्नुपर्दा यो कार्यक्रम खै के के हो, विशेष कार्यक्रम भन्नुभएको थियो, तर जे भए पनि मारी तिजको कार्यक्रम हुन सक्छ त्यस्तै मैले शङ्का गरेको छु। अब करिबन करिबन भुटानको लामीडाँडामा धेरै बसिसकेपछि मारी नेपालमा आएको छु। अब नेपालमा मारी के छ भन्दाखेरि यस्तै गीत सङ्गीत गाउने नै व्यवसाय छ नि होइन। अब जति पनि गीत सङ्गीत गाउनुहुन्छ उहाँले चाहिँ मलाई सम्पर्क गर्नु पर्यो। मैले पनि म्युजिक क्लास यसो सा गरेर दिउँला नि त होइन।
यति नै।
एकदम एकदमै एकदमै राम्रो अभिनय छ हजुरको है। अनि हजुरको घरतिरको कुरा गरौँ, हजुरको जन्मघर चाहिँ कहाँ?
जन्मघर चाहिँ रोल्पामा पर्छ।
रोल्पामा हो।
हजुर हजुर।
अनि रोल्पाको कुन ठाउँमा हो?
रोल्पा यो मसिना भन्ने ठाउँ।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले म दाङमै बस्छु प्रायः है, यताउता घुमे पनि दाङमै आउँछु।
दाङमा बस्नुहुन्छ है। हजुर, एकदमै।
हजुर।
हजुरले कतिसम्म पढ्नुभयो अथवा पढ्दै हुनुहुन्छ कि के छ?
पढाइ त नभनौँ होला होइन, पढाइ चाहिँ एकदम कम नै छ।
हजुर हजुर
एसएलसी दिइसकेपछि अब यस्तै शारीरिक समस्या होइन, यस्तै बिरामीको कारणले गर्दाखेरि बिचमा रोकियो, त्यही नै हो।
हजुर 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 हजुर।
हजुर।
जस्तो कि तपाईँले भन्नुभयो अहिलेका जुन नयाँ हुन्छ नि कलाकारको चाहिँ त्यति दम छैन कलाकारितामा भन्नुभयो नि।
होइन, सबै दम छ, तर मलाई चाहिँ त्यस्तो नलागेको, नत्र अरूको नजरमा चाहिँ दम होला होइन।
हजुर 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 हजुर
मलाई चाहिँ खास पहिलाको एक्टरहरूको हेर्ने भावनाले अब अहिले नयाँ फिल्ममा त्यस्तो लभ स्टोरी प्रायः हुन्छन्, अनि त्यस्तो केही समेटा हुन्न, त्यही भएर नै हो।
हजुर हजुर। जस्तो कि
कमेडी चाहिँ मनपर्छ, फेरि कमेडीवाला फिल्म हुन्छ नि, त्यो चाहिँ राम्रो लाग्छ।
तपाईँलाई चाहिँ बिराज भट्टको आवाजको एकदमै डुप्लिकेट भनेर चिनिन्छ है, यो कुरा मैले अघि पनि ल्याएको थिएँ है।
हजुर हजुर
एकदमै बिराज भट्टको डुप्लिकेटको आवाज कस्तो रहेछ त? यति बेला दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ नि, कस्तो रहेछ त भन्ने उहाँले तपाईँको यो डायलग सुन्ने तर्खरमा हुनुहुन्छ।
हजुर। हुन्छ, म पुरानो यो अग्निज्वाला भन्ने फिल्मको सुनाउँछु है, छोटो छ त्यो, म त्यो छोटो डायलग सुनाउँछु है त।
हजुर हजुर हजुर।
ए हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, तँलाई संस्कार सिकाएकी छिन् तेरी आमाले।
यति नै हो।
एकदम एकदम एकदमै साँच्चीकै बिराज भट्ट, मैले बिराज भट्टलाई चाहिँ देख्न सकेको छैन है, देखेको छैन है, तर तपाईँको यो कुरा होइन डायलग सुनेर साँच्चीकै बिराज भट्ट मेरो अगाडि आएको जस्तो लाग्यो।
हजुर हजुर
म एकदम माइक मात्र अलि पछाडि सरिरहेको थिएँ है।
हजुर
एकदमै तपाईँको एकदम प्रतिभा एकदमै अगाडि बढ्दै जाओस्। अनि अरू के गर्नुहुन्छ? अरू आधुनिक गीतहरू त्यो पनि आउँछ, चलचित्रको एउटा राम्रो मिठो चलचित्र गीत सुन्छौँ हामीले।
हजुर, आधुनिक चलचित्रका। हजुर हजुर। हुन्छ, म आधी बाटो फिल्मको एकदम मनपर्छ, स्वरूपराज आचार्यले गाउनुभएको छ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ सङ्गीत चाहिँ हाम्रै दाङको सुरेश अधिकारी सरले गर्नुभएको छ, त्यो सुनाउँछु है त।
हजुर हजुर।
जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, म क्षितिजमा उभिएर गाउँछु, गीतमा तिमीलाई बोलाउँछु, तिमी धुन बनी आउनु, जरुर आउनु, आउनु, जरुर आउनु, आधी बाटो तिमी आउनु, आधी बाटो म आउला, ओ आधी बाटो तिमी आउनु, आधी बाटो तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, तर तिमीसँगै म मरिदिन सक्छु। ओ म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, सुन, माया गर्ने मुटुले हो निधारले होइन, सुन, माया गर्ने मुटुले हो निधारले होइन। मुटुभरि तिम्रै माया नौ डाँडा काटे पनि, अजम्बरी पिरतीको हो अन्तै डोरी बाटे पनि। मुटुभरि तिम्रै माया नौ डाँडा काटे पनि, अजम्बरी पिरतीको हो अन्तै डोरी बाटे पनि, अजम्बरी पिरतीको हो अन्तै डोरी बाटे पनि। धन्यवाद। लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई मेरो जीवन दुखेको छ। धन्यवाद।
माया त माया हो रोशनी, एकतर्फी होस् या दुईतर्फी होस्, यो न कहिले बदलेको छ न कहिले बदलिनेछ। मैले तिमीलाई भनेको थिएँ, यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म त्यो सिउँदोरै मेटाइदिन्छु भनेर।
यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने पुरनधारा टिभीलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला र यहाँ रहेका भिडियोहरूलाई चाहिँ सेयर पनि गर्नुहोला। धन्यवाद।